चिकित्सा शास्त्रको विभिन्न विधि विधानहरू चाहिँ जनयुद्धमा आइसकेपछि चाहिँ भत्किए। सिएमए तहको पढाइ भए पनि तपाईँहरूले चाहिँ एउटा सर्जनको रूपमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुभयो। त्यो विधि विधानको कुरा गर्छ नि, जस्तो बिरामी भएपछि चाहिँ यति समय चाहिँ रेस्ट गर्नुपर्ने होइन, यति समय चाहिँ हिँड्न नहुने, यो समयको चाहिँ खानपान हुनुपर्ने, यति समयको आरामको कुरा गर्छ नि।
हजुर हजुर हजुर।
त्यो खासमा भत्किएका चिजहरू कहाँ कहाँ थिए?
यसका आफ्ना केही इथिक्सहरू चाहिँ थिए, जुन इथिक्स अनुसार हामीले युद्धमा त्यही नियम कार्यान्वयन गरेको भए त्यहाँ फेल मतलब त्यो असम्भव थियो, त्यो सम्भावना थिएन। जस्तो एउटा घाउ भएपछि के गर्नुपर्छ, बिरामी राख्ने ठाउँमा सफा हुनुपर्छ, बेडमा राख्नुपर्छ। त्यही कुरा हामीले घाइतेको एउटा घाउ भएको बिरामीलाई राम्रो बेड सफा ठाउँ खोज्यौँ भने हामीले कहाँ लानु पर्थ्यो होला? हामी त्यो सकेनौँ नि। हामीले के गर्यौँ, हुँदाहुँदै पनि रुखका बोटमा पाट बिछ्याएर त्यही ओछ्यानमा सुताएर ड्रेसिङ गर्दाखेरि त्यो घाउहरू निको भए। जुन नियम त एक हप्तादेखि 15 दिनमा घाउ सन्चो हुने कुरा हामीले पाटमा राख्दाखेरि सोत्तरमा राखेर पनि त्यही समयमा निको भए। भनेपछि त एउटा प्रिन्सिपल के थियो भने फोहोरले जीवाणुको सङ्क्रमण भएर घाउ पाक्न सक्छ, त्यो एउटा पक्ष थियो, हो पनि। सँगसँगै मान्छेको सेलको विकासको कुरा छ नि, घाउ निको हुँदा सेलको विकास हो नि। सेलको विकास हुनलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्दाखेरि एउटा खानपान हो। जनयुद्धमा घाइते भएको मान्छेहरूले दुश्मनसँग लड्ने बेलामा खानपान के खायो होला, त्यो कल्पना एउटा कुरा। तर पनि घाउ सन्चो हुन्थे। किन हुन्थे भने हामीसँग त्यस्तो अझै शक्ति थियो, जुन शक्तिले के हुन्थ्यो भने हामी सधैँ प्रफुल्लित हुन्थ्यौँ। हामी क्रान्तिको लागि घाइते भएको छौँ, हामी चाँडो सन्चो भयो भने युद्धमा जाने हो। त्यसकारण जहिले पनि हाम्रो के भयो भने हामीलाई खानेकुरा लाने कुरासँग भन्दा पनि हामी प्रफुल्लतामा बढी बाँच्थ्यौँ के, र घाइतेहरूलाई पनि त्यही कुरा गर्थ्यौँ। जसले गर्दा के गर्थ्यो भने मान्छेको सेलमा वृद्धि विकास चाहिँ राम्रो हुने रहेछ। जसले गर्दा जति सेलको विकास भयो त्यति चाहिँ ड्यामेज सेल जाने हो, नयाँ सेल आउने हो र घाउ हिलिङ हुने हो। त्यसकारण यसले के बनायो भने एउटा सफा ठाउँमा उपचार गर्नुपर्छ होइन, त्यसपछि राम्रो ठाउँ चाहिन्छ भन्ने कुरालाई पनि यसले क्रस गरे जस्तो लाग्छ। एक अर्को एउटा उदाहरण मैले के दिन चाहन्छु भने हामी युद्धकै क्रममा हामी एउटा क्याम्पिङ गरेर केही उपचार गर्दैथ्यौँ। सायद यो हामी रुकुमको एउटा तामारी भन्ने ठाउँमा चाहिँ थियौँ। त्यहाँ हामीले क्याम्पिङ गरेर बसेका थियौँ र क्याम्पिङ सँगसँगै हामीले रिफरेन्सको लागि केही बाहिर डक्टर पनि आउनुभएको थियो, जस्तो डक्टर वीरेन्द्र भन्ने आउनुभएको थियो, उहाँ पिपुल्स वारको हुनुहुन्थ्यो सायद। अनि उहाँ सँगसँगै हुने बेलामा हामी कहाँ कस्ता बिरामी थिए भने जुन बिरामी अपरेसन गर्नुपर्ने खालको बिरामी थिए। त्यसमा एउटा स्पेसिफिक केस भन्छु मैले, एकजना महिला कमरेड गमला भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ सल्यान र रोल्पाको सिमानामा पर्ने गुराँसेको भिरन्टामा घाइते हुनुभयो। उहाँको चाहिँ के अरे यो शरीरको पछाडिको भागमा ठुलो, एकदम ठुलो घाउ थियो क्या, जहाँ उहाँको उसमा चाहिँ हामीले स्किन ग्राफ्टिङ गर्नुपर्ने थियो। अनि त्यो बेलामा हामी शिविरमा राखेर उपचार गर्ने क्रममा के भयो भने डाक्टर वीरेन्द्रसँग उहाँको सुपरभिजनमा हामीले चाहिँ स्किन ग्राफ्टिङ गरेका थियौँ। तर स्किन ग्राफ्टिङ गर्ने भन्दा अगाडिको स्टेजमा जहाँ चाहिँ हामीले त्यो के अरे डेरिभेसन के भन्छ है, त्यो पहिले पाकेको घाउहरू सबै निकाल्ने बेलामा के भन्नु, डक्टरले के भन्नुभएको थियो भने यो चाहिँ ठुलो घाउ छ, त्यसकारण ठुलो घाउ भएको हुनाले इन्फेक्सन हुने खतरा हुन्छ। त्यही भएर उहाँलाई चाहिँ अहिले चाहिँ यो ड्रेसिङ गरेपछि केही समय उहाँलाई चाहिँ पुरै बेड रेस्टमा राख्नुपर्छ। अनि बेड रेस्टमा राखेपछि बल्ल चाहिँ हामीले के गर्नुपर्छ, उहाँको चाहिँ उपचार गर्नुपर्छ भन्ने भयो। अनि उहाँको घाउमा चाहिँ हामीले लोकल एनेस्थेसिया गरेर पुरै घाउ यति घाउ ठुलो बनाएको थियौँ कि जुन घाउमा हामी धेरैजसो मान्छेले, हामी मेडिकल पर्सनले हामी आफूले त बाध्यताले त्यो घाउ हेर्नु पऱ्यो, धेरै मान्छेले त्यो घाउ हेर्न सक्दैन थिए। र हामीलाई के पो लाग्थ्यो भने यति ड्रेसिङ मतलब यति घाउ यस्तो काटेपछि योमा उहाँ चाहिँ उठ्न सक्नुहोला, उठ्न सक्नुहुन्न, हिडडुल गर्न सक्नुहुन्न भन्ने थियो क्या। अनि हामी के गर्यौँ भने उहाँको घाउ ड्रेसिङ गरिसकेपछि अब हामीलाई चाहिँ अलिकति रेस्टको टाइम चाहिएको थियो। दिउँसो खानासाना खाएपछि हामी चाहिँ के गर्यौँ भने रेस्ट गरौँ भनेर रेस्ट गऱ्यौँ। भनेपछि त्योमा चाहिँ डक्टर पनि आफै रेस्ट गर्नुभयो, हामी स्वास्थ्यकर्मी उहाँसँग लाग्ने पनि रेस्टमा थियौँ। तर हाम्रो खानपानमा, व्यवस्थापनमा, मेसमा हुने साथीहरू त त्यो बेला खाली हुनुहुन्थ्यो। अनि हामी एउटा विद्यालयको प्राङ्गणमा भएको हुनाले साथीहरू के गर्नुभयो भने अब दिउँसो साँझको लागि खाना पकाउने समय चाहिँ बाँकी छ, बिचमा चाहिँ के गरौँ भने बल खेलेर मनोरञ्जन गरौँ त भनेर उहाँहरू बल खेल्न थाल्नुभएछ, भलिबल।
भलिबल।
अनि बल खेलिराख्नु भएको छ। अनि हामीलाई पनि रेस्ट पुगेपछि हामी एकछिन फिल्डमा गएको बेलामा त त्यो कोडामा चाहिँ जो घाइते भनेर हामीले उहाँ बेड रेस्ट गर्नुपर्छ भनेर उहाँ हिँड्न सक्नुहुन्न भन्ने मान्छे त बल खेलिराख्नु भएको छ, कमरेड गमला।
कमरेड गमला।
हामीले के गरेँ अचम्म भयो क्या हामीले। अनि हामी त्यहाँ गएपछि के भन्यो भने उहाँलाई गमलालाई के भन्यो भने होइन तपाईँ के गरेको, यत्रोको घाउ छ, भोलि झन् समस्या हुन्छ, हिँडडुल गर्न सकेन, जबरजस्ती किन गर्नुभएको छ भन्दाखेरि मलाई ठिक छु, केही भएको छ भने मजाले बल खेलिराख्नु भएको छ भन्दाखेरि यहाँनिर पनि के भयो भने अब उहाँमा त्यो चिज के चिजले त्यस्तो गर्यो भन्दाखेरि त उहाँमा त भित्री आत्मबल नै बलियो जस्तो लाग्यो क्या। यदि त्यस्तै खालको कोही गाउँघरको सामान्य मान्छे कोही गोरुले हानेर या लोटेर गरेको भए चाहिँ त्यो महिनौ मान्छे त बेडमा सुत्नु पर्थ्यो नि, त्यो त सुत्थ्यो किनभने उसको मनस्थिति त्यस्तो। तर गमलालाई के थियो भने म यो घाउ के अरे चाँडो सन्चो भयो भने छिटो फिल्डमा जानुपर्छ, म छिटो के अरे मेरो फर्मेसनमा जोडिनुपर्छ भन्ने कुरो बढी पिरोला थियो क्या। र उहाँलाई के थियो भने यो केही पनि होइन मेरो लागि, युद्धमा यस्तो कुरा स्वाभाविक हुन्छन् भन्ने कुराले उहाँलाई के थियो भने बढी उक्साइरहेको थियो कि उहाँ बढी प्रेरित हुनुहुन्थ्यो। जसले गर्दा उहाँलाई के भयो भने म अब झन् उहाँलाई चाहिँ घाउ त्यो भएपछि झन् फ्रेस हुनुभयो, झन् खेल्न तौदुर हुनुभयो के। जसले गर्दा उहाँ के भयो भने उहाँ खेलिराख्नु भएको छ, अब भएन फसाद। डक्टरले के भन्नुभएको छ हामीलाई, ल उहाँको चाहिँ यस्तो ठुलो घाउ छ, उहाँ केही गरी चल्नुभयो भने समस्या आउन सक्छ, त्यस कारण उहाँलाई चाहिँ हेर्नुहोस् है भनेर भन्नुभएको छ। तर कमरेड गमला फेरि फिल्डमा हुनुहुन्छ, भलिबल खेलिराख्नु भएको छ भने हामीले के गर्ने? त्यसै हामीले डक्टरलाई खबर गऱ्यौँ क्या। डक्टरलाई ल डक्टर साहब यहाँ त यस्तो भयो, अब के गर्ने भनेपछि डक्टर पनि आउनुभयो फिल्डमा। अनि डक्टरले के भन्नुभयो, हेर्नुभयो उहाँले पनि एकछिन पनि हेरिराख्नुभयो, सम्झाउनु पऱ्यो उसलाई, बोलाउनुहोस् भन्छ, गमलाले मान्नै मान्नुहुन्न। त्यसपछि उहाँले के भन्नुभयो भने यस्तो घाउ भएको मान्छे जिन्दगीमा अहिले पुरै बेड रेस्ट गर्नुपर्छ, चल्न नसक्ने मान्छे तपाईँ यसरी किन उ गर्नुभएको छ, किन खेल्न सक्नुभयो भनेपछि कि तपाईँले मेडिकल टर्मलाई फेल बनाउनु भयो भनेर उहाँले चाहिँ त्यही भन्नुभएको थियो क्या। भन्दाखेरि यो युद्धमा के हुने रहेछ भने दुईवटा कुरा हुने जस्तो रहेछ। पहिलो कुरा व्यवस्थापकीय हिसाबले मेडिकलको परिभाषा अनुसार ठाउँको व्यवस्थापन गर्न थाल्यो भने उपचार नहुने कुरा भयो, त्यो सम्भवै भएन। त्यसकारण त्यसलाई जबरजस्त अनुकूलतामा ढाल्दाखेरि स्वतन्त्रमा पनि उपचार गर्दाखेरि सन्चो भयो, निको हुने भयो। दोस्रो कुरा जनमुक्ति सेनाका योद्धाहरू यति मनोबल यति बलिया भए कि बाह्य रूपले चाहिँ आक्रमण हुने वा जीवाणुले गर्दा हुने मनोभावनामा हुने सेल विकासमा हुने ढिलापनलाई म के छ मान्छेको उत्साहले, मान्छेको जाँगरले, खुसीपनले त्यो कुरा क्रस गरिदिँदो रहेछ क्या। जसले गर्दा अब यो दुईवटा कुरा यो दुईवटा कुरा चाहिँ यसरी मतलब युद्धमा एउटा हासिल त भयो। तेस्रो कुरा हामीले के भनेका के नियममा के हुन्छ भने स्टेरिलाइज गज घाउमा प्रयोग गर्ने ऊ चाहिँ के अरे कपडाहरू उमालेको जीवाणुरहित मात्रै प्रयोग गर्नुपर्छ भन्ने छ। अनि त्यसमा प्रयोग गर्ने सोलुसन झोलहरू पनि बेटाडिन जस्ता भनेको एन्टी जीवाणुहरू चाहिँ प्रयोग गर्ने जसले मात्रै घाउ सन्चो हुन्छ भन्ने कुरा थियो। जुन कुरा हामीले त्यही खोज्यौँ भने घाउै उपचार नहुने भयो। त्यस्तो अवस्थामा हामीले के गर्यौँ भने गाउँघरमा घरमा जनताको अझ किन्न पनि नपाएको जनताले प्रयोग गरेको सिरकको खोल, पुराना खोलहरूलाई हामीले मागेर वा किनेर अनि त्यसलाई चाहिँ उमालेर धोएर त्यहीलाई ब्यान्डेजको रूपमा प्रयोग गऱ्यौँ। अनि बेटाडिनको रूपमा प्रयोग के गर्यौँ भने चुत्रो भन्ने एउटा रुख जो के गर्छन् भने पुराना पुराना मान्छेहरूले के गर्थे भने त्यसको चोप चाहिँ कहाँ कहाँ पाक्यो भने त्यसको चोप हालेर सन्चो हुन्छ भन्थे। अनि हामीले के गर्यौँ भने त्यसो हो भने यो पनि त हुनसक्छ भनेर त्यसको चाहिँ बोक्राहरूलाई उमाल्यौँ, छान्यौँ। अनि त्यसको कलर पनि कस्तो हो भने त्यो बेटाडिनको जस्तो पहेँलो कलर आयो कि ट्याक्कै। अनि त्यही प्रयोग गरेर हेर्दाखेरि के भयो भने अनि तुलनात्मक हिसाबले घाउ पनि सन्चै भयो, भन्दाखेरि त हामीले के देख्यौँ भने युद्धको सापेक्षतामा अभाव वस्तुहरूलाई यसरी चाहिँ परिपूर्ति गरेर उपचार गरेका थियौँ। यसले के देखायो भने तपाईँले भने जस्तो मेडिकल टर्ममा भएको कुरालाई पनि जनयुद्धको क्रममा यो चाहिँ व्यवस्थाको हिसाबले यसरी उपयोग भयो, प्रयोगमा आएर सफल पनि भयो भन्नु पर्यो।
औषधि अभावमा मात्रै जुन हाम्रो परम्परागत औषधिको ऊ थियो नि, जस्तो अब यसलाई अलिकति होमोप्याथी हो भन्न सकिएला या गाउँघरमा त झाँक्री धामीहरूले गर्ने जुन जडीबुटीको छ नि त्योसँग पनि जोडिएला।
हजुर।
यो अभावमा मात्रै थियो कि तपाईँहरूले चाहिँ अरू बेलामा पनि यताको जुन बेटाडिनको कुरा गर्नुभयो नि त्योभन्दा चाहिँ त्यो बेटर भयो भन्नाले बेटाडिन नपाउँदा मात्रै चोत्रुको गर्नुभयो कि अरू बेला पनि त्यस्तो प्रयोग भयो?
त हामीले यो एउटा कुरा त के भएन भने हाम्रो त्यो बेलामा हामी बाध्यात्मक अवस्थामा विकल्पको रूपमा मात्रै प्रयोग गऱ्यौँ त्यसलाई, ताकि हामीले त्यसलाई नै फेरि थप सुदृढ गरेर व्यवस्थित गरेर गर्न सकेनौँ। त्यसकारण हामीले त्यो बेलामा त्यसो गऱ्यौँ, त हामी त्यो अभावको बेलामा गऱ्यौँ, तर हामीले त्यही बेलामा अरू प्रयोग गर्ने त्यसपछि त्यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले त्यसको विकास हामीले गर्न सकेनौँ। त्यो चाहिँ एउटा विडम्बना भयो। यदि हामी अहिले के लाग्छ भने हामीले यदि त्यस्तो गर्न सकेको भए त्यो पनि एउटा के हुन्थ्यो जस्तो लाग्छ भने असम्भव त थिएन, हामी सक्थ्यौँ जस्तो लाग्छ। तर त्यो गरेको भए जनयुद्धकालको एउटा उपलब्धि हुन्थ्यो जस्तो लाग्छ। हामीले त्यो गर्ने कुरा अभाव, त्यो कमजोरी भयो जस्तो लाग्छ अहिले।
औषधि विज्ञानको जुन ऊ थियो परिभाषा थियो त्यसलाई बदल्ने गरिकन जसरी देखियो नि जनयुद्धमा चाहिँ
हजुर
त्यस्ता कुनै घटना पनि थियो होला जसले चाहिँ तपाईँहरूले चाहिँ यदि औषधि विज्ञानको या मान्छेको जुन अगाडिको इतिहासहरू हेर्दै गयो भने, यस्ता खालका घटनाहरू हेर्दै गयो भने चाहिँ यो त 100% पनि बाँच्दैन भने त्यस्तो मान्छेहरू पनि बाँचेका केही छ।
छ, त्यस्तो धेरै छ। एउटा प्रारम्भिक चरणको एउटा घटनामा तपाईँलाई सुनाउँ। कपुरकोट कारबाहीमा हामीले दाङको सेनाको पहिलो आक्रमण, दाङको घोराइपछिको दोस्रो कारबाही थियो त्यो, जहाँ हामीले हारेका थियौँ। त्यो बेलामा हाम्रै लडाइँको क्रममा कामना भन्ने एकजना महिला कमरेड, उहाँको यो पछाडि साइडबाट चाहिँ गोली लागेको थियो। उहाँको उपचार यस्तो अवस्थामा गर्यो कि लाइट बाल्यो भने सिधै गोली लाग्छ, अँधेरोमा हात हालेर छामेर म आफैले उपचार गर्दाखेरि त्यो मेरो हातभित्र पस्थ्यो। त्यस्तो केसलाई अनि त्यो हात हालेर अनि त्यो छाम्दाखेरि त्यहाँ ढुङ्गा माटो छ भने मैले हातले छामेर निकालेको हो। त्यो अवस्थामा क्याटगटले स्टिच नगरेर ठुलो घाउ ठुलो, त्यस्तो अवस्थामा चाहिँ त्यति ठुलो घाउ भइसकेपछि उहाँ चाहिँ यो कुरा चाहिँ बाँच्नुहुन्न भन्ने कुरा लगभग लगभग मलाई बढी कन्फर्म जस्तो बन्यो। त्यसैले मैले के गरेँ भने उहाँलाई अहिले चाहिँ तत्काललाई यो घाउ बिल्डिङ पनि कम होस् भनेर अर्को खाले सियो, ठुलो सियोले चाँडो चाँडो सिलाएर कसरी हुन्छ उहाँ आखिर बाँच्नुहुन्न, अगाडि पास गर्नुहोस् भनेर पठाएको मान्छे हो। तर त्यही मान्छे पछि सन्चो भएर अहिले पनि उहाँ राम्रो अवस्थामा हुनुहुन्छ भन्दाखेरि एउटा उदाहरण उहाँ हो। दोस्रो, जुम्लाको कारबाहीमा एउटा आभास भन्ने पाल्पाको भाइको आभास भन्नेको टाउको हड्डी फुटेर भित्रको गिरी समेत निस्केको अवस्थामा हामीले बुझेको के हो भने मान्छेको गिरी त फाले त के थोरै पनि प्रेसर पर्यो भने त्यो मान्छे मर्न सक्छ, मर्छ भन्ने पढेको, तर त्यो स्वयं म आफैले उसको गेदीमा भएको कुहेको गेदी हो किन बिग्रिएको के जलेको गेदी, यो राख्यो भने त झन् बिग्रिन्छ, यो फालिदिउँ जे जे होला होला भनेर त्यो फालेर अनि टाउको बाहिरको छाला जबरजस्त कसेर यो मान्छे धेरै बाँच्दैन, त्यसकारण यति गरेर चाहिँ पठाउँ भनेर गरेको मान्छे पछि उपचार भएर सन्चो भयो। तर के मात्रै पछि के भयो भने ऊ मान्छेले एउटा कुरा गर्दै जाने बिर्सिने अर्को गर्ने खालको त्यस्तो असन्तुलन त भयो, तर मान्छे अझै पनि जीवित छ। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रै आफ्नै कमान्डर सरटको छातीमा लागेको गोली जहाँ कि श्वास प्रश्वास फेर्ने बेलामा मुखबाट होइन कि त्यो ऊबाट घाउबाट चाहिँ सास फेर्नुहुन्थ्यो। उहाँ पनि अब बाँच्नुहुन्न, मैले माया मारेर बाँच्नुहुन्न भनेर ड्रेसिङमा उहाँको सिलाइमा अलिक कन्जुसाइ गरेर पठाएको मान्छे बाँच्नु भएको छ। अहिले स्वयं उहाँ चाहिँ उपराष्ट्रपतिको स्वकीय सचिव हुनुहुन्छ। उहाँले अहिले भेट हुन भन्नुहुन्छ कि ज्यान त मेरो ज्यान बचाउनु त तपाईँ त हो, तर चाहिँ माया मारेर हेला गरेर चाहिँ हो भन्नुहुन्छ क्या। भन्दाखेरि यस्ता घटना छन् जुन घटना हिजो हामीले पढ्ने बेलामा मान्छेका भाइटल अर्ग्यानहरूमा चाहिँ केही समस्या हो भने मान्छे मर्छ भनेको भाइटल अर्ग्यानमै भएको कुरा पनि बाँचे। मान्छेको मस्तिष्क संवेदनशील छ, त्यो थोरै पनि केही हुन हुन्न भन्ने कुरा निकालेर फाल्दा पनि मान्छे बाँचे भनेपछि त हामीले आफ्नै जीवनमा त्यस्तो भोग्यौँ। त्यस कारण त्यस्ता उदाहरणहरू छन्।
जस्तो यसलाई चाहिँ संयोग मान्ने कि के मान्ने? जस्तो शरदलाई चाहिँ डक्टरले के भनेर भने तपाईँलाई लागेको गोली त गोली हो, तर त्यो गोली चाहिँ लक्की बुलेट रहेछ भनेर के, अनलक्कीवाला भए त मारिहाल्थ्यो होइन, लक्की बुलेट भनेर। मैले जोड्न खोजेको चाहिँ यस्ता कतिपय कुराहरू चाहिँ मेडिकल उसमा पनि के संयोगले संयोग हुन्छ भन्न पर्ने अवस्था हो कि या यो खालको चाहिँ मेडिकलको दुनियाँमा चाहिँ यस्तो खालको अभ्यास या के भन्ने त्यसलाई रिसर्च नै भएको थिएन भन्ने हो। जस्तो यही कुरालाई चाहिँ तपाईँहरूले लेखेको भए यो त नयाँ खालको ऊ हुन्थ्यो होला नि त, यो विषयमा थप रिसर्च हुन्थ्यो होला, थप बहस हुन्थ्यो होला नि।
हो त्यो हो। तर अब मैले यसलाई के कसरी बुझेको छु भने म आफूले यसलाई अब यो संयोग मात्रै भन्न पनि अब अलि नमिल्ने जस्तो, अनि अब यसलाई ठ्याक्कै यस्तो भने परिभाषित गर्न पनि नसकेको अवस्था भन्दाखेरि यही भएर होला मान्छेले त्यो विषयवस्तुभन्दा बाहिरको जुन आफूले कल्पना गरे भन्दा बाहिर भयो भने अब अलौकिक शक्ति भगवान् छन्, प्रभु छन् भन्ने यस्तै स्थिति भएर हुन्छ जस्तो लाग्छ। मलाई पनि के लाग्छ भने त्यो घटना हेर्दाखेरि मैले आफै कल्पना गरेँ भन्दा बाहिर छ, तर भगवान्ले चाहिँ गर्यो भन्ने कुरा पनि भन्न त नसकुला, तर त्यसलाई संयोग मात्रै भन्न पनि नसक्ने यस्तो खालको भयो कि जुन कुरा अब त्यसलाई कसरी के भन्ने भन्ने जस्तो बन्यो के। आफूले जाने अनुसार बुझे अनुसार यो हुँदैन भन्ने चाहिँ बुझेको, तर भा छ, त्यसकारण यसलाई के भन्ने अब यस्तो खालको यो नयाँपन हो जस्तो लाग्छ क्या।
यो जस्तो यही कुरा चाहिँ नयाँ रिसर्चको कुनै केस स्टडी हुन सक्थ्यो नि, किन लेख्नु भएन तपाईँहरूले चाहिँ?
अब यो त एउटा विडम्बना जस्तो भएन। यिनी घटनासँगै हामीले युद्धकालको बेलामा यस्ता कैयौँ कुरा गरेका छौँ जुन कुरा चाहिँ हामीले त्यो कुरालाई अहिले अलि व्यवस्थित गरेको भए होइन, त्यो कुरालाई अलि हाम्रो अलिकति सैद्धान्तिक गरेको भए धेरै कुरा चाहिँ यस्ता छन्। त्यस कारण हामीले त्यो बेलामा त हामी कहाँ मात्रै छौँ भने हामीले गरेको काम के भयो भन्ने कुरा भन्दा नि हामीले युद्ध गरेका छौँ, राज्य व्यवस्था परिवर्तन गर्नलाई लडेका छौँ भन्ने कुरामा केन्द्रित भयौँ। तर हामीले गरेको कामलाई नै व्यवस्थित गर्ने अनि यसलाई सैद्धान्तिक गर्ने कुरामा चाहिँ हाम्रो ध्यानै पुगेन। त्यो मात्रै भएन, यो त यो एउटा विवाह कुरा। हामी यस्तो अहिले अवस्था म आफैले के भोगेँ भने म आफैले के अरे एउटा थेसिस लेख्ने बेलामा जनमुक्ति सेनाको विषयमा लेख्ने सुरु त गरेँ, तर जनमुक्ति सेनाको विषयमा के अरे थेसिस लेख्दाखेरि चाहिने सामग्री गऱ्यौँ, तर त्यसलाई चाहिँ यो हो भने देखाउने प्रमाणै केही भेट्थेन त। भनेपछि हामी कस्तो तरिकाले चाहिँ युद्ध लडेका थियौँ भने हामी खालि लडेका छौँ, गरेका छौँ, गरेको कुरालाई व्यवस्थित गर्न, संरक्षण गर्न होइन, त्यसलाई एउटा मूर्तिकृत गर्न सकेका छैनौँ क्या। अहिले पनि त्यस्तो छ, अझै पनि छ। अझै पनि जनमुक्ति सेनाको विषयमा हामीले नेपालमा यत्रोको आमूल परिवर्तन गर्न सक्ने यत्रोको संस्था लोप हुँदैछ, तर यसको बारेमा लेख्ने लेखहरू, यसको बारेमा हुने संरक्षण हुने कुरा केही कुरा भएकै छैनन् नि। त्यस कारण त्यस्तैमा परेर हामीले गरेको कामहरू पनि।
तपाईँले अघि नै थेसिसको कुरा गरिहाल्नुभयो, राजनीति शास्त्रमा चाहिँ मास्टर्स गर्नुभएको छ होइन?
हजुर हजुर।